अन्तरव्यक्तिगत सम्बन्धको सुरुवात र विकासको उदाहरणका लागि तयार गरिएको कथा आत्मीयताको बचत। यस कथाकी मुख्य पात्र हुन् सरिता शर्मा, 30 वर्षकी प्रभावशाली व्यक्तित्व र अग्लो शारीरिक बनोट भएकी, अनुहारमा सदैव ओजस्वी मुस्कान रहिरहने, बीए पढेकी तथा घरको जिम्मेवारीलाई अत्यन्त कुशलतापूर्वक सम्हालेकी गृहिणी, टोखा नगरकी बासिन्दा। उनी समूह सुरु गर्ने मुख्य प्रेरक हुन्। सुरुमा उत्साही, तर महिलाहरूको संकोचले गर्दा निराश हुन्छिन्। कथाभरि उनको यात्राले अन्तरव्यक्तिगत सम्बन्धको विकास देखाउँछ, सुरुको अनौठोपनबाट आत्मीयतासम्म। उनी समूहमा सबैलाई जोड्ने पुलको रूपमा काम गर्छिन्। उनको भूमिका नेतृत्वदायक रहेको छ। दोस्रो पात्र हुन् माया थापा, 40 वर्षकी शर्मिली र अन्तर्मुखी महिला। घरेलु काममा व्यस्त, आफ्ना समस्या खुलेर भन्न हिचकिचाउँछिन्। समूहमा उनको परिवर्तनले सम्बन्धको महत्व देखाउँछ। तेस्रो पात्र मोनिका श्रेष्ठ, 25 वर्षकी उत्साही र बोल्ड केटी। उनको किराना पसल छ। युवा र ऊर्जावान, तर सुरुमा अरूको संकोचले गर्दा अधीर हुन्छिन्। उनी समूहमा हाँसो र प्रोत्साहन ल्याउँछिन्। चौथो पात्र लक्ष्मी गुरुङ, 50 वर्षकी अनुभवी र मातृवत्सल महिला। जीवनका धेरै उतार चढाव देखेकी, तर सुरुमा सतर्क रहन्छिन्। उनको अनुभव साटासाटले समूहलाई मजबुत बनाउँछ। टोखा नगरको हल्का हरियाली वातावरण, महिलाहरूको सानो समूह एउटा पिपलको रुखमुनि जम्मा भएका छन्। सरिता अगाडि उभिएकी छिन्, हातमा एउटा सानो डायरी र कलम। अन्य महिलाहरू माया थापा, मोनिका श्रेष्ठ, लक्ष्मी गुरुङ टाढा टाढा बसेका छन्, एकअर्कालाई संकोचले हेर्दै। वातावरण अनौठो र असजिलो छ। उत्साही स्वरमा सबैलाई हेर्दै सरिताले भन्छिन्,
दिदी बहिनीहरू हो, आजबाट हामी यो बचत समूह सुरु गर्दैछौँ। हरेक महिना थोरै थोरै पैसा जम्मा गरेर एक अर्कालाई सहयोग गर्दैछौँ। तर यो पैसाको मात्र होइन, हाम्रा अनुभवहरू पनि साटासाट गर्ने ठाउँ हो। सबैले आआफ्नो विचार राख्नुहोला। कोही बोल्नुहोस् न, आफ्नो परिचय दिनुहोस्।
केही सेकेन्ड सबै चुप लाग्छन्। माया थापा आफ्नो सारीको छेउ खेलाउँछिन्, मोनिका श्रेष्ठ असजिलो भएर हेर्छिन्, लक्ष्मी गुरुङ टाढा हेर्छिन्। त्यसपछि हिचकिचाउँदै नजर झुक्याएर माया थापाले भन्छिन्,
म माया, घरमा काम गर्छु।
हल्का मुस्कुराउँदै अघि सरेर मोनिका श्रेष्ठ बोल्छिन्।
म मोनिका श्रेष्ठ। यो बचत समूह सुरु गर्ने राम्रो विचार हो, तर तपाईहरू सबै खुलेर बोल्नुहुन्छ त?
यताउति हेरेर सतर्क स्वरमा लक्ष्मी भन्छिन्।
म लक्ष्मी, जीवनमा धेरै देखेकी छु, तर अरूसँग अनुभवहरू साटासाट गर्नु अनौठो लाग्छ।
सरिता निराश देखिन्छिन्, तर मुस्कुराउँदै समूहलाई सम्बोधन गर्छिन्।
ठिक छ, आज यतिमै। अर्को बैठकमा भेटौँला। हामी सँगै बढ्न सक्छौँ।
सरिताको घरको आँगन केही हप्तापछि दिउँसोको समय समूहको दोस्रो बैठक चलिरहेको हुन्छ। महिलाहरू अब अलि नजिक बसेका छन्। सरिताले चिया बाँड्दैछिन्। वातावरण अलि सहज भएको छ, तर अझै संकोच छ। सरिताले भावुक स्वरमा आफ्नो कथा सुरु गर्छिन्।
मलाई सुरुमा यो समूह बनाउन कति गाह्रो भयो थाहा छ? मेरो श्रीमानले त घरेलु महिलाहरूको समूह निर्माण गर्न अलिक कठिन हुन्छ कि भन्नुभएको थियो। तर मलाई विश्वास छ, हामीले आफ्ना भावनाहरू साटासाट गर्यौं भने बलियो हुन सक्छौँ। तपाईहरूको केही समस्या छ?
सबै चुप लाग्छन्, तर मोनिका श्रेष्ठले बोल्न सुरुवात गर्छिन्।
पसलमा बस्नु पर्दछ, कतै निस्कन पाउँदिन। छन त दाई पनि हुनुहुन्छ, तर जागिर खाने। भाउजूले घरको काम हेर्नु पर्यो, समूहमा त बस्नै पर्ने हो, तर कसरी थाहा छैन।
हल्का मुस्कुराउँदै पहिलोपटक खुलेर लक्ष्मी बोल्छिन्।
नानी, मलाई पनि त्यस्तै त्यस्तै थियो, तर मैले एकपटक आफ्नो कुरा राखेँ अनि कामको बाँडफाँड गर्यौँ।
भावना साटासाट गरेपछि सम्बन्ध सुधारिन्छ। बिहान, साँझ, कहिलेकाहीँ दाइले र कहिले दिनमा भाउजूले पालो दिएमा नानीलाई कतै जान मिल्छ। तर भाउजूलाई पनि पसलको काम सिकाउनु पर्दछ।
मायाले अब हिम्मत गरेर बोल्छिन्।
मलाई त छोरीको पढाइको चिन्ता छ, पैसा छैन, तर कसलाई भन्नु?
सरिताले सबैलाई प्रोत्साहन दिन्छिन्। महिलाहरू अब एकअर्कालाई हेर्दै मुस्कुराउँछन्। अनुभव साटासाट सुरु भएको छ। साँझ केही महिनापछि टोखा नगरको बजार नजिकको पार्कको दृश्य। समूह अब ठूलो भएको छ, तर हामी मुख्य पात्रहरूमै ध्यान केन्द्रित गर्छौं। महिलाहरू हाँस्दै एकअर्कालाई अगालो हालेर कुरा गर्दैछन्। बचतको पैसा जम्मा भएको छ, तर मुख्य कुरा उनीहरूबीचको आत्मीयता छ। सरिता बीचमा उभिएर गर्वका साथ बोल्छिन्।
हेर्नुहोस् दिदीबहिनीहरू, सुरुमा हामी एकअर्कालाई चिन्न पनि हिचकिचाउँथ्यौँ, तर अब हामी एउटै परिवार जस्तै छौँ। माया दिदीको छोरीको पढाइमा सहयोग गरेका छौँ। मोनिकाको घरेलु समस्या सुनेर सल्लाह दिएका छौँ। लक्ष्मी दिदीको अनुभवबाट सिकेका छौँ। यो सब विचार र भावना साटासाटबाट भएको हो।
मायाले आत्मविश्वासका साथ भन्छिन्।
हो सरिता बहिनी, अब म खुलेर बोल्न सक्छु। यो सम्बन्धले हामीलाई सशक्त बनाएको छ।
मोनिका श्रेष्ठ हाँस्दै भन्छिन्।
दिदीबहिनीहरू, अब हामी मात्र बचत समूह होइनौँ, सामुदायिक संस्था बनिसक्यौँ, तर वास्तवमा सहकार्य र आत्मीयताको बचत संस्था।
लक्ष्मी मातृवत्सल स्वरमा भन्छिन्।
साँच्चै, समझदारी र साथले नै राम्रो एक आपसी सम्बन्ध बन्छ। यसैले बलियो समूह बन्छ।
मन्दिरको आँगन। साँझको सुनौलो घाम, सबै महिलाहरू मुस्कुराइरहेका छन्। सरिता भन्छिन्,
जब हामी एकअर्कालाई सुन्यौँ, बुझ्यौँ र साथ दियौँ, तब मात्र हाम्रो समूह बलियो बन्यो। यही नै अन्तरव्यक्तिगत सम्बन्धको वास्तविक अर्थ हो।
यस कथाले अन्तरव्यक्तिगत सम्बन्धको विकास देखाउँछ, सुरुको सङ्कोचबाट साटासाट हुँदै आत्मीयतासम्म र सशक्तिकरणसम्म। सुरुमा पैसा बचत गर्ने उद्देश्यले जोडिएका यी महिलाहरूले पछि एकअर्काको कुरा सुन्ने, बुझ्ने र सघाउने बानीले एउटा सशक्त समूह निर्माण गर्न सके। सरिताको यात्राले मुख्य रूपमा यो सन्देश दिन्छ कि विचार र भावना साटासाटले मात्र गहिरो सम्बन्ध बन्छ। दर्शक महानुभावहरू, अन्तरव्यक्तिगत सम्बन्धको सुरुवात र विकासको उदाहरणका लागि तयार गरिएको यो आत्मीयताको बचत नामक कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। अन्तरव्यक्तिगत सम्बन्धको तालिममा सन्दर्भ सामग्रीको रूपमा युट्युबबाटै यो भिडियो देखाएर प्रयोग गर्न सक्नुहुन्छ। अन्य के कस्ता भिडियो यस च्यानलमा हेर्न चाहनुहुन्छ, सुझाव दिनुहोला। कृपया यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।